नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रम हामी समग्र नेपाल कम्युनिस्ट पार्टीभित्रको विवादको उत्कर्षको समाधानका उपायहरू के के हुन सक्छ भन्ने बारेमा आजको कार्यक्रम हामी गहिरो गएर समीक्षा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक असार 10 गतेबाट सुरु भयो। अहिलेसम्म बैठकले कुनै निष्कर्ष निकाल्न सकेको छैन। बैठक स्थगन स्थगन स्थगन, फेरि सुचारू सुचारू सुचारू। भोलि बैठक बस्छ त स्थायी समितिको? यतिखेर दुवै पक्ष छलफलमा जुटेको छ। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना निकटका नेताहरूलाई बोलाउनु भएको छ र भोलिको बैठकमा कसरी प्रस्तुत हुने भनेर प्रधानमन्त्री नयाँ रणनीति बनाउँदै हुनुहुन्छ। बालुवाटारमा ईश्वर पोखरेल, विष्णु पौडेल, सुभाष चन्द्र नेमाङ लगायतका सांसद, केन्द्रीय सदस्य र स्थायी समितिका सदस्यहरूलाई प्रधानमन्त्रीले बालुवाटारमा बोलाउनु भएको छ र अहिलेको अवस्थामा म दुवै पद छोड्दिनँ, प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्ट दृष्टिकोण बाहिर आइसकेको छ। बालुवाटारमा पनि उहाँले म प्रधानमन्त्री पनि छोड्दिनँ, पार्टी अध्यक्ष पनि छोड्दिनँ भनेर भर्खरै भनेको कुरा एकजना नेताले मलाई फोन गरेर जानकारी दिनुभएको छ भने आज खुमलटारमा पनि नेताहरू छलफलमा जुटेका छन् र खुमलटारमा पनि बालुवाटारमा बिहान भएको दिउँसो भएको छलफलपछि तीनजना नेताहरू बसेर प्रधानमन्त्री प्रचण्ड र माधव कुमार नेपाल बसेर लगातार छलफल गर्नुभयो। छलफलमा परिणाम निस्केन। छलफलमा दुवै नेताहरू अथवा भन्ने हो भने तिनैजना नेताहरू टसमस हुनु भएन र प्रधानमन्त्री र प्रचण्डका पनि आफ्नै दृष्टिकोणहरू बैठकमा प्रस्तुत भए र माधव कुमार नेपालले पनि प्रधानमन्त्रीको राजीनामा माग्नुभयो। अब के होला भनेर सबैले अनुमान गरिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टीभित्र विवाद समाधान होला त? आज अहिले भर्खरै खुमलटारमा पनि नेताहरू बसेर बैठकमा सहभागी भएर के के गर्नुभयो भन्ने बारेमा पनि आज हामी छलफल गर्दैछौँ। माधव कुमार नेपाल, झलनाथ खनाल र शीर्ष नेताहरू त्यहाँ के के गरेर बाहिर निस्किनु भयो त? सबैको त रुचिको विषय हो, जानकारीको विषय हो। त्यसैले आज हामी यसबारेमा पनि गहिरोमा गएर समीक्षा गर्दैछौँ। साँच्चीकै यो लामो विवाद नेपाल कम्युनिस्ट पार्टीभित्र यो पदको विवाद अहिले समाधान होला त? प्रधानमन्त्रीले प्रधानमन्त्री पद म छोड्दिनँ भनिसकेपछि पार्टी अध्यक्षको लागि उहाँले मक्सिरमा महाधिवेशन गराउँ, महाधिवेशनपछि म छोडिदिन्छु र महाधिवेशन गराएर एक व्यक्ति एक पदमा जाउँ भनेर प्रधानमन्त्रीले नयाँ प्रस्ताव आज माधव कुमार नेपाल र प्रचण्डलाई राख्नु भएको छ। त्यो प्रस्ताव मान्न प्रचण्ड र माधव कुमार नेपाल तयार हुनुभयो त? मक्सिरमा महाधिवेशन हुन सक्छ त नेपाल कम्युनिस्ट पार्टीको? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। जनताले नेपाल कम्युनिस्ट पार्टीलाई रुचाए, मन पराए र निर्वाचनमा साँच्चीकै भन्यो भने बहुमतमा पनि पुर्याए। तर आज आएर 2.5 वर्षको अवधिमा नेपाल कम्युनिस्ट पार्टीभित्र यो विवाद छत्ता चुल्ल भएर बाहिर आयो। किन आयो? देशमा धेरै समस्या छ। त्यो समस्या समाधान गर्न प्रधानमन्त्री कति सफल हुनुभयो त? प्रधानमन्त्रीले सबैको मन जित्न सक्नुभयो? पार्टीभित्र उहाँले व्यवस्थापन गर्न सक्नुभयो? नेताहरूलाई मिलाउन सक्नुभयो? देशमा उहाँले जसरी नक्सा जारी गर्दाखेरि अभूतपूर्व समर्थन पाउनु भएको थियो संविधान संशोधनमा, तर अहिले आएर प्रधानमन्त्री किन कमजोर हुनुभयो? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। प्रतिपक्षको अवस्था पनि त्यस्तै छ हाम्रो देश नेपालमा। नेपाली कङ्ग्रेस पार्टीभित्र पनि फेरि आन्तरिक द्वन्द्व चुलिएको छ। आज तीनजना नेताहरूले वक्तव्य जारी गरेर पार्टी सभापति शेरबहादुर देउवालाई चुनौती दिनुभएको छ र चेतावनी पनि दिनुभएको छ र भन्नुभएको छ पार्टीलाई एकलौटी रूपमा अगाडि नबढाउनुहोस्, विभागहरू गठन नगर्नुहोस् भनेर रामचन्द्र पौडेल, शशाङ्क कोइराला र सीतादेवी यादवले आज पार्टी सभापतिलाई वक्तव्य जारी गरेर चेतावनी दिनुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। सत्ता पक्षमा झगडा, प्रतिपक्षमा झगडा, देशको राजनीति लथालिङ्ग भताभुङ्ग छ। कोरोनाको सङ्क्रमणको सङ्ख्या बिस्तारै घट्दैछ। यो राम्रो पक्ष हो। हाम्रो देशमा साँच्चीकै कोरोनालाई नेपाली जनताले जित्नै पर्छ र नेपालले कोरोना भगाउनै पर्छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ भने अर्को एउटा विशेष नेपाली जनताको अथवा विदेशमा बस्ने नेपाली जनताको चाहना अब सरकारले पुरा गर्ने भएको छ। अब स्वदेश आउन चाहनेहरूलाई सरकारले छिट्टै आफ्नै लगानीमा आफ्नै पैसा खर्च गरेर सरकारको पैसाले अब विदेशमा रहेका नेपालीहरू, बिचल्ली परेका नेपालीहरू स्वदेश फर्कँदैछन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्छौँ। केही समयको विश्रामपछि म आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डे हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। पाण्डेजी आराम हुनुहुन्छ?
ठिक छु, नमस्कार।
कम्युनिस्ट पार्टी फुट्छ कि जुट्छ ठ्याक्कै जनतालाई बताउनुहोस् है। अब तपाईँले आज आश्वस्त पार्नुहोस् नेपाली जनतालाई,
एक लाइनमा भन्दा कम्युनिस्ट पार्टी फुट्दैन।
किन फुट्दैन, के कारणले फुट्दैन, जस्टिफाई गर्नुहोस् त।
होइन, यसमा चाहिँ एकदम प्रष्ट छ।
नेताहरूको बिचमा यत्रो मनमुटाव छ, द्वन्द्व छ, विवाद छ, आरोप प्रत्यारोप छ,
होइन, मनमुटाव छ, छलफल छ, विवाद छ, छलफल छ, कुराकानीहरूमा चाहिँ कहिलेकाहीँ एकदम आक्रोश छ, कहिले कहिले चाहिँ एकदम एक आपसको बिचमा चाहिँ तनाव पनि छ, अनि त्यो कुण्ठा पनि छ, पीडा पनि छ, अनि त्यसपछि चिन्ता पनि सबै छ। त त्यसको बावजुद पनि अहिलेको नेकपा फुट्दैन।
नेकपा फुट्दैन भनेर तपाईँले कसरी घोषणा गर्नुभयो?
अब एउटा कुरा,
प्रधानमन्त्री भन्नुभएको छ अहिले रणनीति तय गर्न प्रधानमन्त्रीले आफ्ना सहयोगीहरूलाई निकटका नेताहरूलाई बालुवाटारमा बोलाइसक्नुभयो, भोलि कसरी प्रस्तुत हुने भनेर।
अनि रणनीति तय गर्न चाहिँ कसरी नफुटाल्ने, कसरी मिलाएर जाने, कसरी समन्वय गर्ने, कुन ढङ्गले पार्टी अगाडि बढाउने, एउटा विचारको पार्टी, एउटा क्रियाशील गतिशील पार्टीलाई अब कसरी चलाउने भन्ने विषय पनि हुनसक्छ नि त। तर पार्टी फोड्न होइन। यो कुरा एकदम प्रष्ट हुनुहोस्।
नेपाल कम्युनिस्ट पार्टी कसरी एक छ भन्नुहोस् त? आजको दिनमा नेताहरू यति विभाजित छन् सोमप्रसाद पाण्डेजी,
जति सुन्नुहोस्, जे खालको चाहिँ स्थापना कालदेखि हेर्नुभयो भने कम्युनिस्ट पार्टीमा यस्ता खालका जङ्चरहरू धेरै पटक आएका हुन्। नेताहरूको बिचमा चाहिँ मनोमालिन्य पनि भएको हो, नेताहरूको बिचमा चाहिँ अलिकति असामञ्जस्यता पनि भएको हो, तर पार्टी फेरि एक भएर गएको छ। पछिल्लो काल हेर्नु भन्दाखेरि चाहिँ 2050
फेरि एक भएर जान्छ भनेर तपाईँले भनिरहँदाखेरि माधव कुमार नेपाल प्रचण्डले आज स्पष्ट रूपमा भन्नुभएको छ दुवै पद केपी शर्मा ओलीले छोड्नुपर्छ भनेर बालुवाटारमा।
ठिक छ, पदीय हिसाबले कसले के छोड्ने कसले के लिने त्यो आफ्नो ठाउँमा छ। छलफल चलेको छ, बहस चलेको छ, सचिवालयमा बहस चल्यो, स्थायी कमिटीमा बहस चल्दैछ, तिनवटा नेताको बिचमा, दुईवटा नेताको बिचमा बहस छलफल चल्छ। हामीले पनि चलाएको छौँ छलफल बहस, हामी चल्लो त म लागेको छु है।
होइन, तपाईँ पनि त एकताको लागि लागिरहनु भएको छ, तर नेताहरूको बिचमा एकता हुन सकेका त छैन, जहाँको त्यही छ।
तर यस्तो छ, अब अहिले जहाँको त्यहीँ पनि छैन र चाहिँ कहीँ बढ्ने घट्ने पनि छैन।
आज लगातार यत्रो दिन छलफल भयो, हेर्नु त उपलब्धि शून्य छ।
तर एउटै कुरा के हो भनेदेखि चाहिँ यी सबै कुरा जति भए पनि एउटा कुरा म सबैलाई आश्वस्त पार्न चाहन्छु र म ढुक्कका साथ भन्न चाहन्छु, पार्टी फुट्दैन। यो कुरामा होइन, यसको निम्ति त अब सुन्नुहोस्, विगतमा हामीले फुटेको त जोडेको 2054 साल फागुन 21 गते फुटेको पार्टी वामदेव गौतम लगायतको पार्टी गएर चाहिँ 2058 साल जेठ 3 गते जोडिएन, जोडिएको पनि त छ नि त।
होइन, कसरी फुट्दैन जस्टिफाई गर्नुहोस् ल, आधार दिनुहोस्, 1 2 3, पार्टी किन नफुट्ने, के कारणले नफुट्ने?
त्यस कारण चाहिँ विगतको इतिहासले, विगतको अनुभवले हामीले पाएको कम्युनिस्ट पार्टीमा आएको जुन खालको चाहिँ विभाजन हो, त्यसले पारेको मार र चाहिँ नेपाली जनताको चाहना भावना, नेपाली जनताको चाहना भावनाले नै यो पार्टी जोडिन्छ। अहिले यो मुलुकमा होइन छ, होइन नेतृत्वमा यो खालको चाहिँ हुन्छ, कुन पार्टीमा छैन।
तर व्यक्तिगत टकराव यति धेरै छ नेताहरूको बिचमा, मनमुटाव यति छ, रिस राग छ प्रधानमन्त्री र प्रचण्डको बिचमा, माधव कुमार नेपालको बिचमा, अनि तपाईँ भन्नुहुन्छ मिल्छ मिल्छ मिल्छ।
प्रतिस्पर्धाको हिसाबले सुन्नु, एउटा कुरा चाहिँ प्रतिस्पर्धाको हिसाबले कुन पार्टीमा छैन। आज तपाईँले हेर्नुभयो भनेदेखि नेपाली काङ्ग्रेसमा पनि त्यही खालको प्रतिस्पर्धा छ, त्यही खालको चाहिँ एक खालको मनमुटाव छ, एक खालको चाहिँ आफू बिचमा चाहिँ श्रेयस्कर को भन्ने कुरो पनि त्यही ढङ्गले उठेको छ। तर फेरि गएर चाहिँ त्यो अन्ततः मिल्छ। हाम्रो पार्टीमा पनि छ प्रतिस्पर्धाको हिसाबले भोलि महाधिवेशनमा कसले चाहिँ अध्यक्ष पदमा चाहिँ सबभन्दा धेरै मत ल्याएर जित्ने भन्ने हिसाबले र चाहिँ अहिले भएका कतिपय पदीय दायित्वको निम्ति पनि अगाडि बढ्ने हिसाबले चाहिँ केही केही छलफल चलेको नचलेको चलेको छ। तर जतिसुकै छलफल जेसुकै भए पनि फुट्ने तहसम्म पार्टी पुग्दैन। यसमा चाहिँ ढुक्क हौँ हामी सबैजना र म यही ढुक्क हुन पनि म सबैलाई अनुरोध गर्छु। तर के छ भनेदेखि चाहिँ केही सुन्नुहोस्,
होइन, तपाईँले फुट्दैन भनेर भन्नेलाई कसैले विश्वासै गर्दैन सोमप्रसाद पाण्डेजी मलाई।
अब हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्।
होइन, नेताहरूको बिचको छ नि सम्बन्ध तपाईँले राम्रोसँग हेर्नु भएको छ, यति चिसिएको छ, यति मन छ नि फाटेको छ सोमप्रसाद पाण्डेजी।
हो नेताहरूको नेता होइन त्यो सम्बन्ध म त 2028 सालदेखि युवराज ग्यावलीबाट चाहिँ दीक्षित भएर उहाँहरूको सम्पर्कबाट म पार्टी कमिटीमा आएको हो र म अहिलेसम्म एउटा पनि समयमा कुनै पनि दिन मैले कमिटी छोडाए पनि छैन र पार्टी काम गर्न छोडाए पनि छैन। गर्न म धेरै क्षेत्रमा काम गरेँ, व्यवसाय गरेँ, तर राजनीतिलाई मैले कहिले पनि छोडिनँ। त्यस कारण चाहिँ म हेर्छु यस्ता घटना त धेरै पटक आएका हुन्, चाहे त्यो 28 सालमा चाहिँ मोहन विक्रम नारायणमान बिजुक्छेहरू चाहिँ पुष्पलालसँग चाहिँ विभाजन भएर जाँदाको बखत होस् कि 2036 सालमा चाहिँ मनमोहन अधिकारीले चाहिँ एउटा चाहिँ मार्क्सवादी पार्टी खोलेर चाहिँ पुष्पलालसँग असहमत भएर त्यसपछि त्यो पार्टीसँग नेकपा मालेसँग असहमत भएर गएको कुरा होस् कि, तर त्यो के छ केही समय विभाजन छ आएर अब 36 सालमा मनमोहनले चाहिँ गठन गरेको मार्क्सवादी पार्टी 47 साल पुग्दा नपुग्दै फेरि मालेमा एक भएर नेकपा एमाले बनेको पनि त हामीले देखाएको छौँ नि। यस्ता घटना धेरै छन्। नेताहरूको बिचमा अलिकति प्रतिस्पर्धा हुनु, मनोमालिन्य पनि केही पैदा हुनु, एक खालको असामञ्जस्यता पनि कायम हुनु त्यो स्वाभाविक कुरा हो। तर अन्तिममा नेताहरूले के विचार गर्नुहुन्छ भन्दाखेरि मुलुकको हितमा र नेपाली जनताको हितको निम्ति जसरी पार्टीलाई यहाँसम्म ल्याउनु भएको छ र ठुलो एउटा मेहनतले यो पार्टी यहाँ आइपुगेको, एकजना मात्रै दुईजना मात्रैको मेहनत
होइन, केपी शर्मा ओलीले भन्नुभएको छ मेरै कारणले नेपाल कम्युनिस्ट पार्टीले बहुमत ल्यायो, मेरो नेतृत्वमा बनेको सरकारलाई माधव कुमार नेपालले विरोध गर्ने, कटाक्ष गर्ने, असहयोग गर्ने भनेर त तर्क गर्नु भएको छ।
अब होइन, त्यस्तो होइन। अब त्यसरी पनि उहाँले होइन, त्यो तर्क
धेरै पटक माधव कुमार नेपाल माथि उहाँ खनिनु भएको छ।
होइन, यस्तो यस्तो त्यसमा हेर्नुहोस् ऋषिजी, आज जेसुकै भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीको जग भनेको 2006 साल वैशाख 10 गते पुष्पलालले गठन गरेको पार्टी नै यो पार्टी हो।
प्रधानमन्त्री, तपाईँलाई थाहा छैन, तपाईँले हेर्नु भएको छैन।
आज धेरै चिरामा गयौँ, धेरै समूह बन्यौँ, फेरि जोडिया छौँ, फेरि फुट्छौँ, त्यो आफ्नो ठाउँमा छ, तर जग त्यही हो। तर त्यो लामो समयदेखिको कम्युनिस्ट पार्टीका धेरै नेताहरूले ठुलो त्याग गरेर आज केपी शर्मा ओली कुरा गर्यो भने त्यो कम्युनिस्ट पार्टी बनाउनको निम्ति जुन खालको आन्दोलन, जुन खालको विद्रोह गर्नुभयो, 14 वर्ष जेल बस्नु पर्यो उहाँ चाहिँ। त्यस बिचमा धेरै नेताहरू माधव कुमार नेपालदेखि झलनाथ खनालको अरू चाहिँ कतिपय नेताहरू हुनुहुन्छ चाहिँ अब वामदेव गौतम लगायतका सयौँ हाम्रा चाहिँ लिडर नेताहरू भूमिगत बसेर रात दिन कुनै खालको चाहिँ प्रवाह नगरेर खान छैन, त्यो खालको चाहिँ आफूलाई कुनै अब सुविधा छैन, तर यी सब सुन हो बिर्सने, बिर्सिएर त्यो बिर्सनै नबिर्सने कुरा बिर्सन्न, त्यो सुन्नुहोस्।
होइन, त्यो कुरा त सबैले बिर्सिसके नि सोमप्रसाद पाण्डेजी। आज 2006 सालको कुरा आएर तपाईँ 76-77 सालमा गरेर हुन्छ भने नेताहरू यति शौकिन भए, यति नेताहरू धनी भए, सम्पन्न भए, गरिब र मजदुरको पार्टीमा आज
त्यस कारण चाहिँ म भन्दैछु, त्यस कारण चाहिँ अब यो पार्टी यहाँ आइपुग्नुमा सुन्नु ऋषिजी, मैले थोरै प्रश्न पार्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ यो पार्टी धेरै ठुलो कार्यकर्ताको, धेरै ठुलो नेताहरूको चाहिँ त्यागपछि यो पार्टी यहाँ आइपुगेको र सँगसँगै हामी जब 2051 सालमा नेकपा एमालेको सरकार बनायौँ, मनमोहन अधिकारीको सरकार बनायौँ, आफ्नो गाउँ आफै बनाउँ जस्ता अनि वृद्ध भत्ता जस्ता कार्यक्रम ल्यायौँ, त्यसपछि अझै आकर्षण बढ्यो।
हुने खानेको चाहिँ बाहुल्यता छ।
त्यसको सँगसँगै 2049 सालमा मदन भण्डारीले बहुदलीय जनवाद भन्ने विषय जुन सिद्धान्तको प्रतिपादन गर्नुभयो, त्यसपछि हामी लोकतान्त्रिकरणमा गयौँ र चाहिँ लोकतान्त्रिकरणको कारणले गर्दाखेरि कम्युनिस्ट पार्टी पनि लोकतान्त्रिकरणमा चाहिँ आफूलाई चाहिँ ढाल्न सक्दो रहेछ, आत्मसात गरेर हिँड्न सक्दो रहेछ। त्यस कारण चाहिँ यो पार्टी भनेको एउटा चाहिँ अधिनायकवादी पार्टी होइन, यो लोकतान्त्रिक पार्टी भनेर पनि धेरै नेपाली जनता त्यसको पछि लागे। यसमा मदन भण्डारीको त्यही खालको भूमिका छ, मनमोहन अधिकारीको त्यही खालको भूमिका छ, माधव नेपाल, केपी ओली, वामदेव गौतम, झलनाथ खनाल लगायत।
होइन, माधव कुमार नेपालको कुनै पनि भूमिका छैन भनेर धेरै नेताले भन्न थालिसक्यो, उहाँको आलोचना गर्न थालिसके।
सुन्नुहोस्, अब त्यो कसरी भन्न सक्छन्? त्यो इतिहास छैन, यत्रो हिवाल गरेको काम छैन। 14 वर्षसम्म जनताको बहुदलीय जनवादलाई जसरी उहाँले चाहिँ स्थापित गर्नुभयो, कार्यक्रमको रूपमा आएको कार्य विषयलाई अथवा चाहिँ बहुदलीय जनवादलाई लिएर आएर चाहिँ सिद्धान्तमा सातौँ महाधिवेशन सिद्धान्तको रूपमा र आठौँमा पुग्दा नपुग्दा एउटा चाहिँ सिद्धान्तको रूपमा चाहिँ यो चाहिँ स्थापित भयो र मार्गदर्शक सिद्धान्तको रूपमा हामीले चाहिँ त्यसलाई आत्मसात गऱ्यौँ। अनि त्यसपछि सिङ्गो नेपाली जनताले अब यो पार्टी मुलुकको आवश्यकता अनुसार र चाहिँ लोकतान्त्रिकरणमा गइसकेको हुँदा यसको पछि लाग्नुपर्छ भनेर यो पार्टीमा धेरैजना मान्छेहरू चाहिँ समाहित हुनुभएको।
तर 2064 सालको संविधान सभामा नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमालेलाई यो अवस्थामा पुर्याउनको लागि तेस्रो पार्टी बनाउन माधव कुमार नेपालको हात छ भनेर धेरैले भन्छन्।
सुन्नु
फेरि
होइन होइन, त्यो त एउटा जङ्क्चरमा भयो।
केपी शर्मा ओलीले पनि भन्नुभएको छ माधव नेपालको नेतृत्व असफल।
तपाईँले 2006 त्यो सुन्नुहोस्, यो भन्दाखेरि तपाईँ एउटा कुरा एका गर्नुहोस्, 2056 सालको निर्वाचनमा माधव कुमार नेपाल नै के अरे पार्टीको महासचिव हुनुहुन्थ्यो।
सोमप्रसाद पाण्डेजी,
त्यति बेला तपाईँ हेर्नुभयो भनेदेखि 205 सिटमा 88 सिट मात्रै ल्याएको छ नि त। माधव नेपालको नेतृत्वको बेलामा चाहिँ त्यो सिट आएको होइन। 2050 सालमा जब मदन भण्डारीको हत्या भयो त्यसपछि उहाँ चाहिँ महासचिव बन्नुभयो। महासचिव बनिसकेको 2056 सालको निर्वाचन लगत्तै आयो, अथवा 51 सालको निर्वाचन हेर्नुभयो भने पनि 82 सिट आएको छ। त्यसपछि 2056 सालको निर्वाचन हेर्नुभयो भनेदेखि 88 सिट आएको छ। कतिमा? 205मा। हिसाब गर्नुहोस् अहिले कति पर्सेन्ट हुन्छ। केही सिट मात्रै नपुगेको, नभएदेखि हामी बहुमतै ल्याइसकेका थियौँ। यो अवस्थामा हिजो पनि हामी रहेको माधव कुमार नेपालले नेतृत्व गरिसकेपछि कम्युनिस्ट पार्टीको
माधव कुमार नेपाल असफल नेता होइन नेपाली राजनीतिमा? सोमप्रसाद पाण्डेजी,
कसरी असफल भन्नुहुन्छ, कसरी असफल भन्नुहुन्छ? यी इभिडेन्स हिजोका सबै हिजो बिर्सने अनि हिजोको चाहिँ बिर्सेर आज मात्रै यो जगमा चाहिँ हामीले चाहिँ यो कम्युनिस्ट पार्टी बनाएको हो। केपी ओलीको पनि त्यही खालको भूमिका छ, चाहे त्यो जेल बस्दाखेरि भएको उहाँको चाहिँ यो सक्रियता अथवा चाहिँ योगदान होस्, अथवा जेलबाट बाहिर 44 साल निस्किसकेपछि सङ्गठनको निम्ति लागेको यो आफ्नो चाहिँ योगदान होस्, त्यसको सँगसँगै 2072 साल आश्विन 25 गते बनेको जुन केपी ओली नेतृत्वको सरकार हो, त्यसले जुन खालको स्वाभिमान देखायो, जुन बेलामा भारतले नाकाबन्दी गरेको थियो, नाकाबन्दी गरेको बेलामा उहाँले जुन खालको अडान लिनुभयो, त्यही त्यो मन्त्री हो, त्यही मन्त्रीमण्डलमा म पनि थिएँ।
होइन तपाईँ पनि मन्त्री हुनुहुन्थ्यो, केपी शर्मा ओलीको नेतृत्व सरकारमा हुँदा मन्त्री, तर तपाईँहरू त्यतिखेर केही गर्न सक्नु भएन नि देश र जनताको पक्षमा।
होइन, किन नसक्नु भने त्यस कारण चाहिँ म यही भन्न अब धेरै कुरा यहाँ राख्न म चाहन्न नेताहरूको विषयमा।
होइन, असफल नेता होइन उसमा केपी शर्मा ओली, माधव कुमार नेपाल, प्रचण्ड।
होइन, कोही होइन। चाहिँ माधव नेपालको हेर्नुभयो भने धेरै लामो श्रृङ्खला तपाईँले पाउनुहुन्छ र उहाँले 32 सालदेखि भूमिगत रूपमा अनवरत रूपमा यो पार्टीमा काम गरेर लामो समयसम्म महासचिव भएर नेपालको वाम आन्दोलनलाई अगाडि बढाउने सवालमा जनताको बहुदलीय जनवाद जो मदन भण्डारीले प्रतिपादन गर्नुभएको थियो त्यसलाई चाहिँ स्थापित गर्ने सवालमा एउटा सिद्धान्तको रूपमा, एउटा मार्गदर्शक सिद्धान्तको रूपमा पुर्याउने मान्छे भनेको माधव नेपाल हो। त्यो मात्रै होइन, तपाईँले हेर्नुभयो भने त्यति बेलाको पार्टी सदस्य लाखौँको सङ्ख्यामा छ। त्यो माधव नेपालको बेलाको 15 वर्षको टाइममा पनि ठुलो सङ्ख्यामा हाम्रो चाहिँ पार्टी चाहिँ हाम्रो
तर केपी शर्मा ओलीको एउटा तर्क छ, नेपाली कम्युनिस्ट आन्दोलनमा सबभन्दा कमजोर नेता माधव कुमार नेपाल, उहाँले मलाई जहिले पनि असहयोग गर्नुभयो।
अब होइन, कसैले असहयोग गर्नुभएको छैन, यस्ता होइन, उहाँले भन्नुभएको छुट्टै कुरा हो, होइन।
ओलीजीले भन्नुभएको छ है, म सरकारमा गएदेखि प्रधानमन्त्री बनेदेखि माधव कुमार नेपालको विरोध विरोध विरोध।
अब एउटा कुरा ऋषिजी, म एकदम दर्शकलाई पनि प्रश्न पार्न चाहन्छु, यी दुवै नेताको दुवै नेतालाई सहयोग छ। कुनै बेलामा चाहिँ माधव नेपालको निम्ति केपी ओलीले पनि काँध थापेको देखिन्छ, धेरै ठाउँमा थाप्नु भएको छ। माधव नेपालले पनि केपी ओलीलाई पनि थाप्नु भएको छ। आज चाहिँ हेर्नुभयो भनेदेखि यो मुलुकमा जब 62-63को जनआन्दोलन समाप्त भयो त्यसपछि उप प्रधानमन्त्री सहित धेरै ठुलो आक्रोश थियो केपी ओलीप्रति हाम्रो पार्टीभित्र, तर माधव नेपालले उहाँलाई चाहिँ उप प्रधानमन्त्री सहित परराष्ट्र मन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारमा उहाँले चाहिँ सबभन्दा पहिलो निर्णय गर्नुभएको थियो। त्यो पनि सहयोग हो। त्यस्ता धेरै कुरा छन्। यो मैले एउटा दुईवटा भन्दिनँ। केपी ओलीको माधव नेपाललाई पनि सहयोग छ, माधव नेपालको केपी ओलीलाई पनि सहयोग छ, माधव नेपालको वामदेवलाई पनि सहयोग छ, वामदेवको केपी ओलीलाई पनि सहयोग छ, माधव नेपालको झलनाथलाई पनि सहयोग छ।
तर केपी शर्मा ओलीको सरकारको विपक्षमा जहिले पनि माधव कुमार नेपाल उभिनुभयो।
तर सुन्नुहोस् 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 सुन्नुहोस्, त्यो छैन, एकदम बिल्कुल छैन। न त्यो 72 साल आश्विन 25 गते गठन भएको सरकारको कुरा होस्, न अहिलेको कुरा होस्। अहिले कति सिस्टमको कुरामा राजीनामा माग्ने कुरो चाहिँ होइन।
अहिले त खुलम खुला प्रधानमन्त्रीको राजीनामा माग्नु भएको छ माधव कुमार नेपालले। सोमप्रसाद पाण्डेजी,
उहाँले चाहिँ जब 2075 साल जेठ 3 गते यो पार्टी एकीकरण भयो, एकीकरण भइसकेपछि हो उहाँलाई चाहिँ तेस्रो वर्गीयतामा पनि केपी ओलीले राख्नु भएको थियो। तर उहाँको भनाइ के थियो भनेदेखि अब हामी एकदम पार्टी पद्धति र पार्टीको सिस्टम, पार्टीलाई सिस्टममा चलाउँ र अनि यो कम्युनिस्ट पार्टीलाई चाहिँ नेकपालाई जुन खालको आकर्षण नेपाली जनताले समर्थन गरेका छन् यसलाई चाहिँ एकदम शिखरमा पुर्याउँ। त्यसको निम्ति एक व्यक्ति एक पदको हिसाबले गयो भनेदेखि अब अहिले पार्टी एकीकरणपछि सङ्ख्या पनि ठुलो भयो। हिजो हाम्रो चाहिँ ठुलो सङ्ख्या भनेको 181 जनाको चाहिँ केन्द्रीय कमिटीको सदस्यको सङ्ख्या थियो 2071 सालको चाहिँ महाधिवेशनमा। र अहिले पछिल्लो कालमा जब चाहिँ हामी 2075 साल जेठ 3 गते पार्टी एकीकरण गऱ्यौँ, एकीकरण गरिसकेपछि 450 हाम्रो पार्टी सदस्य भइसके। दुईवटा पार्टी मिलिसकेपछि कमरेड प्रचण्डले चाहिँ अब र नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलिसकेपछि ठुलो सङ्ख्यामा कार्यकर्ताको पनि यो भिड जम्मा भइसकेको छ। सबैलाई काम पनि दिनुपर्छ, त्यसको निम्ति एक व्यक्ति एक पद गरौँ भन्ने खालको उहाँको प्रस्ताव हो। अहिले पनि त्यही प्रस्ताव हो।
त्यो त असहयोग हो नि त। माधव कुमार नेपालको केपी शर्मा ओलीमाथि त कटाक्ष हो नि त, कमजोर बनाउन खेलेको रणनीति हो नि त।
होइन, पार्टी पद्धति सुन्नुहोस्, पार्टी पद्धतिको निम्ति उहाँले सिस्टममा चलाउँ, विधिमा चलाउँ, पार्टी पद्धतिमा चलाउँ, मार्क्सवाद लेनिनवादको एउटा चाहिँ मार्गदर्शक सिद्धान्तलाई त्यही ढङ्गले बुझौँ र हाम्रो साङ्गठनिक सिद्धान्त भनेको चाहिँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हो, त्यही अनुसार चाहिँ हामीले चलाउँ। माथिल्लो कमिटीको तल्लो कमिटी माथिल्लो कमिटीको अधीनस्थ हुँदै अब अनि त्यसपछि सबै प्रक्रिया अगाडि बढाउँ भन्ने कुरा उहाँको न कसैको राजीनामासँग यससँग जोडिन्छ, न कसैसँग कसैलाई अपमान गर्ने कुरा जोडिन्छ, न कसैलाई सरकारबाट बाहिर गर्ने, न कसैलाई सरकारमा भित्र पसाल्ने होइन। उहाँले विधि पद्धतिमा चलाउँ भन्ने मात्रै माधव कुमार नेपालको कुरा हो। उहाँ कहिले पनि तपाईँलाई म एकदम ओपनली खुल्ला साथ भन्न सक्छु,
तर पद लोलुपता देखाउनु पर्यो माधव कुमार नेपालले, केपी शर्मा ओलीको भनाइ।
पद लोलुपता देखाएको भएदेखि 2076 77 सालको वैशाख 17 गते उहाँलाई राजीनामा मागिएको थियो प्रधानमन्त्रीको। अनि त्यो चाहिँ सबै मिल्दा छलफल गर्दा गर्दै 2077 सालको जेठ वैशाख 20 गते फेरि अर्को छलफल भयो। त्यति बेला चाहिँ उहाँले तपाईँ तेस्रो अध्यक्ष बन्नुहोस् भन्दाखेरि चाहिँ म पदको निम्ति लड्या होइन, पदलाई लडेको भएदेखि त म चाहिँ तेस्रो अध्यक्ष बन्न तयार हुन्थेँ, तर होइन, म सिस्टमको लागि लडेको, त्यस कारण चाहिँ म तेस्रो अध्यक्ष बन्दिनँ भनेर भन्नुभएको छ। अनि त्यो पदको निम्ति लड्या त्यो चाहिँ
अहिले पनि त उहाँ प्रधानमन्त्रीको लागि लागिपर्नु भएको छ नि, केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भनेर भन्नुभएको छ उहाँले।
छैन। उहाँलाई म एकदम तपाईँले चाहिँ कसरी कसरी चाहिँ तपाईँले मूल्याङ्कन गर्नुभएको छ, माधव नेपालले आफू प्रधानमन्त्री बन्नको निम्ति सुरुदेखि होइन, सुरुदेखि नै तपाईँले एउटा एक व्यक्ति एक पदको कुरा है सुन्नुहोस्,
ठ्याक्कै भन्नुहोस् तपाईँ, केपी शर्मा ओलीको राजीनामा आयो होइन? किन राजीनामा आएको त उहाँले? उहाँ आफू प्रधानमन्त्री नबन्ने भए। सोमप्रसाद पाण्डेजी, जनतालाई आश्वस्त पार्नुहोस् तपाईँ।
होइन, अहिले पनि माग के हो भन्दाखेरि चाहिँ जे सुरुमा उहाँले 2075 सालको वैशाख जेठ 3 गते जुन पार्टी एकीकरण भयो त्यसपछिका सबै छलफलमा उहाँले अब मिलाएर जाउँ, हाम्रो चाहिँ जुन खालको अहिले यो समायोजन गर्दैछौँ, कतिपय पदको विभाजन गर्दैछौँ, बाँडफाँड गर्दैछौँ, एक व्यक्ति एक पद गरौँ भन्नुभएको छ उहाँले। मुख्यमन्त्री बनेको मान्छेलाई चाहिँ अर्को पद दिँदाखेरि कामको बढी प्रेसर हुन्छ, त्यस कारण चाहिँ इन्चार्ज दिने वा अध्यक्ष दिने कुरा नगरौँ, किनकि दुईवटा पद दियो भनेदेखि उनीहरूलाई पनि कामले नभ्याउनु हुन्छ। संसदीय व्यवस्थामा चाहिँ जसरी अब आज चाहिँ मुख्यमन्त्रीको चाहिँ पद लिइसकेपछि मुख्यमन्त्रीको ठुलो एउटा भूमिका र ठुलो एउटा जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी पुरा गर्नको निम्ति अहिले पदको जिम्मा भन्दा पनि त्यही संसदीय फाँटको जिम्मा दियो भन्ने उहाँको प्रस्ताव हो। यो सुरुदेखिको। अहिले पनि उहाँले चाहिँ म प्रधानमन्त्री बन्नु पर्यो, फलानाले प्रधानमन्त्री बनाउनु पर्यो भन्ने होइन। अहिले पनि उहाँको एक व्यक्ति एक पदमा उहाँको चाहिँ सर्वोच्च।
त्यसो भए अहिलेको विवादको समाधानको सूत्र भनेको के त?
अहिले अब
एक व्यक्ति एक पद नै हो त?
होइन, यसको निम्ति अब होइन, सुन्नुहोस्, एउटा कुरा चाहिँ प्रश्न कुरा के छ भने होइन, म सबै नेता, म सबै होइन, त्यस्तो नाताको कुरा मात्रै होइन।
ठ्याक्कै भन्नुहोस्, नेपाली जनतालाई आश्वस्त पार्नु। सोमप्रसाद पाण्डेजी, तपाईँ माधव कुमार नेपालसँग निकट भएको नेता हो, जनताले त्यही भन्छन्, तपाईँ उहाँको सम्धि हो। नाताको कुरा आउँछ राजनीतिमा
मैले पार्टीको निम्ति म 28 सालदेखि पार्टी सदस्य भएर चाहिँ सँग हिँडेको छ र म पार्टीको होइन, म सबैसँग छ मेरो पारिवारिक कुरा।
होइन, तर पनि त तपाईँको सम्बन्ध छ नि त, पारिवारिक सम्बन्ध छ नि त माधव कुमार नेपालसँग।
अहिले म मेरो जिल्लामा
होइन, आजको दिनमा छ नि नेपाली राजनीतिमा तपाईँ केपी शर्मा ओली र माधव कुमार नेपाललाई छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ?
होइन, यसमा त अब त्यो प्रश्न कुरा छ, त्यसमा त प्रश्न त्यसरी चाहिँ अब त्यसरी भन्न पर्ने जरुरी पनि छैन।
यदि पार्टी फुट्यो भने ठ्याक्कै भन्नुहोस् के छ? होइन होइन, जनतालाई बताइदिनुहोस्, परिस्थिति आयो भने तपाईँ छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ?
तर अब होइन, त्यसको निम्ति त होइन, मैले त भनिसकेँ नि त। अब मेरो चाहिँ पार्टीगत रूपमा चाहिँ सबै नेतासँग म नेता र कार्यकर्ताको हिसाबले भन्दा पनि म पारिवारिक सदस्यको हैसियतले सबैसँग सम्पर्क गर्न सक्ने, भेट्न जान सक्ने खालको चाहिँ बन्छ।
होइन, कसलाई छान्नुहुन्छ तपाईँ?
अब हो, अहिले चाहिँ मेरो सम्बन्धको हिसाबले म माधव नेपालसँग नजिक छु, निकट छु, त्यो छुटेको।
निकट हुनुहुन्छ तपाईँ?
तर पार्टी हितको निम्ति, पार्टी सल्लाहको निम्ति म दावाका साथ र गर्वका साथ के भन्न सक्छु भन्दाखेरि माधव कुमार नेपालले कुनै एउटा व्यक्ति अथवा कुनै आफ्नो स्वार्थको निम्ति कुनै प्रस्ताव राख्नु भन्ने कुरोमा म विश्वस्त छु। मैले माधव नेपालको चाहिँ अहिले त अब अझै नजिक छु, तर विगतदेखि नै उहाँसँग नजिक हुनुको मुख्य कारण भने के भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो, पहिलो प्रशिक्षणमा 48 सालको प्रशिक्षणमा हेर्नुहोस्, पहिलो देश हो, त्यसपछि पार्टी हो, त्यसपछि बल्ल म हो भन्नुपर्छ तपाईँहरूले चाहिँ भनेर चाहिँ जुन बेला उहाँले चाहिँ त्यो प्रशिक्षण दिनुभयो पाल्पामा, त्यसपछि मेरो दिमागमा माधव नेपालप्रतिको दृष्टिकोण त्यही खालको रहेको छन्। त्यस्तै केपी ओलीको पनि उहाँको जुन खालको चाहिँ दूरदृष्टि, उहाँको चाहिँ जुन खालको चाहिँ दूरदृष्टि छ र सँगसँगै हरेक कुरामा चाहिँ उहाँले जसरी चाहिँ डिल गर्न सक्नुहुन्छ त्यो देखेपछि उहाँसँग म प्रभावित हो। यसै झलनाथ खनालको जति अध्ययन र सबै कुरा छ त्यसबाट प्रभावित हो। माधव वामदेव गौतम जस्तो आन्दोलन हाँक्न सक्ने खालको चाहिँ एउटा जुझारु नेता हो, त्यसपछि म प्रभावित हो। वामदेव गौतमसँग 2029 सालमा मैले उहाँको क्लास लिएको पहिलो क्लास, त्यहीँदेखि म उहाँसँग दीक्षित भएर म चाहिँ आन्दोलनमा होमिनको निम्ति एउटा चाहिँ आँट गर्ने व्यक्तिको रूपमा म आफू चाहिँ कार्यकर्ता भएर स्थापित भएको। त्यस कारण चाहिँ यो सबैसँग छ, तर सम्बन्धको छ
होइन, सबैसँग सम्बन्ध छ, तर तपाईँको चोइस भने त माधव कुमार नेपाल हो नि आज नेपाली राजनीतिमा।
होइन, चोइसको कुरा होइन, चोइसको कुरा होइन। यो चाहिँ उहाँले लिएको जुन खालको सोच छ त्यो ठिक छ भन्ने मलाई लाग्छ। हुन त सबै नेताको त्यही खालको चाहिँ सोच छ, त्यस कारण चाहिँ अब यहाँ एकदम कित्ता छुट्याउनु पर्ने केही जरुरी छैन।
होइन, किता त छुट्टिसक्यो नेपाल कम्युनिस्ट पार्टीमा, प्रधानमन्त्रीले भनिसक्नुभयो।
सम्बन्धको हिसाबले म चाहिँ माधव नेपाल त्यसमा त कित्ता छुट्याउनु पर्दैन, तपाईँलाई त त्यो जगजाहेरै भएको कुरा हो, त्यस कारण मैले धेरै व्यक्त गर्न पनि पर्दैन। एक त मैले सुरु भने नि उहाँको चाहिँ जुन खालको सुरुको क्लास हो, उहाँको जुन हामीलाई दिनुभयो, जुन खालको चाहिँ सोच दिनुभयो त्यो नै प्रमुख कुरा हो। 48 सालको आजको कुरा होइन, 30 वर्ष हुन लागिसक्यो। उहाँलाई चाहिँ मैले धेरै एउटा चाहिँ मूल्याङ्कन गरेर चाहिँ धेरै आदर्श नेता मानेको, त्यस कारण चाहिँ त्यो आफ्नो ठाउँमा छ।
तर केपी शर्मा ओली र माधव कुमार नेपालको झगडा भनेको तपाईँकै कारणले भयो भनेर भन्नेहरू पनि छन् नि।
ल अब त्यस्तो यो त प्रश्नै भएन, होइन यो त प्रश्नै भएन।
माधव कुमार नेपालले चाहिँ तपाईँलाई मन्त्री बनाउनु लागि होला आग्रह गर्नुभएको थियो अरे। होइन, भर्खरै मैले थाहा पाएको सूचना सोमप्रसाद पाण्डेजी सुन्नुहोस् न, होइन, बाहिर आएको कुरा है, त्यो कुरा तपाईँले बताउनुपर्छ, जनतालाई तपाईँले सही कुरा भन्नुपर्छ।
यो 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 टेलिभिजनमा गर्ने प्रश्न भएन ऋषिजी, यो व्यक्ति कुरा यो कुरा चाहिँ हुँदै हुँदैन। म मेरो चाहिँ कुरा गर्नु छ भनेदेखि मुलुक निर्माणको सवालमा, सरकारको काम कारबाहीलाई ठिक ढङ्ग अगाडि बढाउने सवालमा मलाई चाहिँ जुन खालको एउटा चाहिँ अब श्रद्धा छ केपी ओलीप्रति त्यत्तिकै छ।
किनभने केपी शर्मा ओली प्रधानमन्त्री भनिसक्यो
होला महाधिवेशनको बेलामा प्रतिनिधि छनौट भइसकेपछि भोट हाल्ने कुरोमा एउटा पक्षमा म लाग्छु, तर अहिले मेरो सबै नेता बराबर हो, मैले कुनै तलमाथि देख्दिनँ।
बराबर, केपी शर्मा ओली र माधव कुमार नेपालमा पनि बराबर तपाईँको।
मुलुक निर्माण गर्ने कुरोमा, पार्टी सञ्चालन गर्ने कुरोमा, पार्टीलाई चलायमान गर्ने कुरोमा, पार्टीलाई क्रियाशील बनाउने कुरोमा त मेरो त एउटै खालको हुन्छ नि त। म केपी ओली मात्रै होइन, झलनाथ खनाल होस् कि प्रचण्ड कमल हुनुहोस् कि अब पार्टीमा हामी एउटै ठाउँमा छौँ, एउटै हाम्रो पार्टीको अध्यक्ष हो, वामदेव गौतम होस् कि विष्णु पौड्याल होस् कि सबै नेताहरू जति हुनुहुन्छ यी सबै नेता भनेको चाहिँ पार्टी चलाउने।
त्यसमा तपाईँ विष्णु पौडेलसँग पनि निकट भएको नेता हो सम्बन्धको कुरा गर्दाखेरि।
ए होइन होइन, मेरो त सबै मैले भनिसकेँ नि, अब मुलुक हितको, पार्टीको हितमा अथवा पार्टीको कामको निम्ति मैले कुनै पक्ष समाउने, कुनै विपक्ष समाउने, अर्को पक्ष समाउने हुन्छ हुँदैन, कसैको पनि हुँदैन त्यो कुरो चाहिँ। एक त त्यस कारण चाहिँ
त्यसो भए आज चाहिँ जनताले जान्न चाहेको कुरा के भन्दाखेरि जनता जान्न चाहन्छन् सोमप्रसाद पाण्डेजी, तपाईँलाई केपी शर्मा ओलीले क्याबिनेटमा इन्ट्री गरेको भए आज पार्टीमा यो विवाद आउँथेन। माधव कुमार नेपाल र तपाईँको बिचको जुन सम्बन्ध थियो नि त्यो त क्याबिनेटमा देखिन्थ्यो नि त,
होइन, त्यो चाहिँ अब त्यो अर्को पार्ट हो है। अहिले त्यसरी पनि नगरौँ।
मिलन बिन्दु
अब के हुनसक्छ भने छलफलका विषयहरू, अब एउटा कुरा चाहिँ म अलिकति आफूलाई चाहिँ अब यो मुलुक निर्माण गर्ने सवालमा देश बनाउने सवालमा यसरी जानुपर्छ भनेर केही केही सोच राख्ने व्यक्ति हुँ।
होइन, वास्तविकता जनतालाई बताउनुपर्छ क्या।
त्यो मेरो सोच चाहिँ यदि चाहिँ सरकारमा भएको भएदेखि केही केही त्यहाँ इन्फ्लुएन्स हुन्थ्यो, केही दिन्थेँ भन्ने मलाई त लागेको छ।
तपाईँ अर्थमन्त्री बन्न चाहनुहुन्थ्यो, माधव कुमार नेपालले प्रस्ताव गर्नुभएको थियो केपी शर्मा ओलीलाई अर्थमन्त्री बनाउनु पर्छ सोमप्रसाद पाण्डेलाई।
त्यसको होइन थिएन थिएन। एउटा कुरा सुन्नुहोस् एउटा ऋषिजी, एउटा कुरा तपाईँलाई फेरि प्रश्न पनि रोकेँ बिचमा।
त्यसपछि केपी शर्मा ओलीले मान्नु भएन, युवराज खतिवडालाई बनाउनु भयो। अनि तपाईँ र
तपाईँले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ सोमप्रसाद पाण्डेलाई अहिले मन्त्री बनाउनको निम्ति कसैको सिफारिस चाहिँदैन। सोमप्रसाद पाण्डेको आइडेन्टिटी सुन्नुहोस् न, कसैको चाहिँदैन भन्ने खोजेँ मैले के हो नि,
माधव कुमार नेपालको सिफारिस चाहिँदैन तपाईँलाई? संविधान जारी भएपछि माधव कुमार नेपालको सिफारिसमा तपाईँ मन्त्री बन्नुभएको होइन?
मेरो आफ्नै आइडेन्टिटी बिल्कुल त्यसमा चाहिँ त्यसरी क्याटेगोरिकली फलानाले भनेर बनेको मन्त्री होइन म। ल म दावाका साथ भन्छु, म चाहिँ चार चार पटक पाँच पटक जितेर आउने मान्छेलाई चाहिँ अनि त्यसपछि गएर कसैले भने मन्त्री बन्न पाइने पर्ने पाइने नभए नपाइने भन्ने कुरा हुन्छ?
होइन सोमप्रसाद पाण्डेजी।
हुँदैन। त्यस कारण चाहिँ म आफ्नो आइडेन्टिटी छ। मैले मन्त्री हुँदाखेरि पनि, उद्योग मन्त्री हुँदाखेरि पनि गरेका कामले चाहिँ सम्भवतः अहिले चाहिँ कतिपय बाहिर चाहिँ एक्सपोज भएको छ, कति भएको छैन, तर ती कामले दूरगामी रूपमा मुलुकको अर्थतन्त्रमा ठुलो सहयोग पुग्छ। चाहे त तपाईँले चाहिँ पेट्रोल खानीको निम्ति मैले पेट्रोलियम पदार्थको अन्वेषणको निम्ति गरेको प्रयत्न होस्, चाहे धौवादीको फलाम खानी अहिले चाहिँ एउटा चाहिँ कर्पोरेसन बन्दैछ, त्यसबाट निजी कम्पनीलाई गइसकेको थियो, निजी कुनै कम्पनी लिइसकेको थियो, त्यसलाई रोक्ने मान्छे मै हो। चाहे युरेनियमको कुरा होस्, मुस्ताङको चाहिँ लोमाङथाङमा भएको युरेनियमको कुरा होस्, चाहे 7वटै प्रदेशमा 1-1 हजार बिघाका औद्योगिक क्षेत्र स्थापना गर्ने, नेपालमा पाइने कच्चा पदार्थमा आधारित उद्योगलाई पहिलो प्राथमिकता दिने, बढीमा 8% ब्याजमा हामीले ब्याङ्कबाट चाहिँ कर्जा उद्योगीलाई दिलाउने र चाहिँ यो मुलुकको जुन जिडिपीमा हिजो चाहिँ 15% भएको चाहिँ उद्योगको चाहिँ जिडिपीमा चाहिँ कन्ट्रिब्युसन थियो, आज 5%मा घटिया छ, त्यो 15मा पुर्याउने 3 वर्षभित्र भन्न लाग्ने मान्छे मै हुँ। त्यो देखि धेरै कुराहरू छ।
तर राजनीतिको सम्बन्धको कुरा पनि रहन्छ।
त्यस कारण सुन्नुहोस् त्यस कारण चाहिँ अब हेर्नुहोस्, होइन त्यो तर चाहिँ के भन्दाखेरि चाहिँ हामी जस्तो पटक अब सुन्नुहोस्, म त अझै कुरा गर्ने, सुन्नुहोस्, अझै कुरा गर्ने भनेदेखि अझै कुरा गर्नुहुन्छ भनेदेखि अब कुरा गर्ने भनेदेखि एकपटक जित्ने साथीहरू चाहिँ दुईपटक जित्ने साथीहरू पटक पटक मन्त्री भएको छन्, तर म पाँचौँ पटक निर्वाचन लडाइँ मान्छे एउटै क्षेत्रबाट पाल्पामा, तर म जम्मा एकपटक मन्त्री भएको छु, तर म सन्तुष्ट छु।
सुन्नुहोस् है, इतिहास साक्षी छ। कोइराला परिवारको कुरा गर्नुहोस् कि निधि परिवारको कुरा गर्नुहोस् कि गणेशमान सिंह परिवारको कुरा गर्नुहोस् कि माधव कुमार नेपाल परिवारको कुरा गर्नुहोस् कि होइन, तपाईँ त आजको दिनमा छ नि राजनीतिमा परिवारको पहुँच र प्रभाव पनि हुन्छ, भएको छ हाम्रो देशमा।
किनकि चाहिँ जे आवश्यकता हो त्यति बेलाको त्यही अनुसार चाहिँ मान्छेहरूको छनौट हुन्छ।
होइन, मैले झगडाको बिउ भनेको तपाईँ हो, माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचको
हो यो बिल्कुल यो शब्द प्रयोग नगर्नुहोस् त। तपाईँले यो जनतामा भ्रम सिर्जना गर्ने कुरा, म त सबभन्दा बढी चाहिँ माधव नेपाल र केपी ओली मात्रै होइन, सिङ्गो यो मुलुकको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनको निम्ति सबै नेता मिल्नुपर्छ भनेर दौड्ने मान्छे म, अनि त्यसपछि बिउ हुन सक्छु? अहिले पनि कुरा गर्नुहुन्छ भनेदेखि म ब्यानर बोकेर चाहिँ कोही बाटोमा उभिएर चाहिँ पार्टी मिलाउनुपर्छ, भित्रभित्र चाहिँ अर्को खालको कुरा गरेर चाहिँ रडाको लिएर हिँड्ने, अनि त्यसपछि यहाँ घाँटीमा चाहिँ ब्यानर बोकेर मिलाउनुपर्छ भन्ने खालको मान्छे म होइन। म भित्री रूपमा चाहिँ नेताहरूलाई सबैलाई कुरा गर्न सक्ने मान्छे हो। सोध्नुहोस् एकपल्ट प्रत्येक नेतालाई सोध्नुहोस्, मैले चाहिँ म केन्द्रीय कमिटीको सदस्य हो, निर्वाचित
होइन। माधव कुमार नेपालको रुचि थियो तपाईँ सरकारमा गएर मन्त्री भएर काम गरिदिँदा राम्रो हुन्थ्यो, केपी शर्मा ओलीले तपाईँलाई मन्त्री बनाइदिए भए माधव कुमार नेपालको सन्तुष्टि हुन्थ्यो क्या।
थिएन, त्यस्तो होइन। यदि माधव होइन, माधव नेपालको यदि होइन त्यस्तो होइन।
उहाँको असन्तुष्टि त्यसपछि भयो नि त।
स्वयं प्रधानमन्त्रीले मलाई के भनेको थियो भने तपाईँलाई कामका लोभले ल्याउने म चाहेको थिएँ, तर अहिले चाहिँ सिट पुगेन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। के को माधव नेपालको कुरा गर्नुहुन्छ अहिले? 2074 सालको जुन फागुन 3 गते प्रधानमन्त्री बन्नुभयो, 10 गते मलाई बोलाउनु भएको थियो। अनि तपाईँलाई हिजो गरेको कामको कारणले मलाई तपाईँ ल्याउन मन चाहिँ छ, कामका लोभले ल्याउन खोजेको, तर मिल्ला जस्तो छैन, सिट सङ्ख्या थोरै छ, हाम्रो चाहिँ पार्टी एकीकरणपछि सिट बाँडफाँड हुने भयो, यो कुरो आएको छ। अनि कहाँ त्यो तपाईँले चाहिँ सिटको कुरा र चाहिँ माधव नेपाल र त्यस कारण त अब यो भ्रम चाहिँ नरहोस्, किन मेरो आफ्नै आइडेन्टिटी छ, म पाँचौँ पटक निर्वाचन लडेको मान्छे हुँ।
सोमप्रसादजी, अब लागौँ नेपाल कम्युनिस्ट पार्टीको होइन, मतभेदको कुरा गरौँ। सुन्नुहोस् न, होइन तपाईँ फेरि पनि मन्त्री बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, मेरो शुभकामना छ क्या। होइन, तपाईँको भविष्य राम्रो छ।
तर एउटा कुरा चाहिँ तपाईँले चाहिँ फिर्ता लिनुपर्छ।
सुन्नुहोस्,
तपाईँले चाहिँ यो माधव नेपाल र चाहिँ केपी ओलीले यस्तो खालको चाहिँ यो जड चाहिँ तपाईँ चाहिँ बिगार्ने भन्नु, यो चाहिँ यो तपाईँले फिर्ता लिनुपर्छ।
होइन तपाईँ मिलाउनुहोस्, त्यसो भए तपाईँ दुईजना नेताले मिलाउन सक्नुहुन्छ?
यो म त मिलाउँछु होइन। अब यस्तो नि, विगतदेखि हामी एउटै मान्छेले यो सबैको चाहिँ सहमति भयो, एउटा मान्छे मात्रै मिलाउनु भएदेखि त यो अप्ठ्यारो आउँदै आउँथेन नि त।
केपी शर्मा ओलीले माधव कुमार नेपाललाई मिलाउन सक्नुहुन्छ? घोषणा गर्नुहोस् आज।
हेर्दै जानुहोस्, उहाँहरू आफै मिल्नुहुन्छ, अरू कसरी मिलाउनु पर्दैन।
आफै मिल्नुहुन्छ?
किन नमिल्ने?
कसरी मिल्नुहुन्छ? सञ्जीवनी बुटी के त मिल्नको लागि?
मुलुकको आवश्यकता हेर्नुहुन्छ, पार्टीको आवश्यकता हेर्नुहुन्छ, अहिलेको परिस्थिति हेर्नुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेर्नुहुन्छ, त्यसपछि गएर कम्युनिस्ट पार्टीमा यस्तो छलफल चल्छ। अनि फेरि आज चाहिँ हेर्नुभयो भनेदेखि यो कम्युनिस्ट पार्टीलाई यहाँ ल्याउँदाखेरि चाहिँ धेरै नेताको ठुलो योगदान भयो। अहिले जसरी चाहिँ यत्रो मत ल्याएर धन्य 2/3 अवस्थामा नेकपा एमालेको सिट आएको छ, ए नेकपाको सिट आएको छ, एमाले नभनौँ, ए नेकपाको सिट आएको छ, दुईवटा पार्टी जोडिँदाखेरि आज चाहिँ हामी कहाँ छौँ? 173 सिट छ नि त 275मा। भनेपछि त्यो सिट ल्याउनको निम्ति धेरै नेताको ठुलो योगदान रह्यो। केपी कमरेडको नरहेको होइन, माधव कमरेडको, झलनाथ, वामदेव गौतम, विष्णु पौड्याल लगायतको को बाँकी छ? प्रचण्ड कमरेडको त्यही खालको हिजो चाहिँ 2052 साल फागुन 1 गते जुन जनयुद्धको घोषणा गरेर त्यो जग पनि यो अहिलेको चाहिँ सिट ल्याउनुमा त्यही खालको भूमिका छ, सबैको भूमिका छ, अनि बल्ल सिट आएको छ। भनेपछि अहिले चाहिँ अब यो अहिले के भयो, जब सरकारमा जब यो नेकपा पुग्यो अनि त्यसपछि कम्युनिस्ट पार्टीको नाम सुन्न नचाहने ती अदृश्य शक्तिहरूलाई ज्वरो आयो, त्यसपछि पहिलो डे वानदेखि नै केपी ओलीको विरोध त्यहाँबाट सुरु भएको छ। अहिले पनि त्यो विरोध जारी छ, तर त्यसको सँगसँगै गरेको छैन पार्टीले मात्रै होइन।
होइन, केपी शर्मा ओलीको विरोध त तपाईँको पार्टीले गरेको छ क्या, नेपाल कम्युनिस्ट पार्टीले गरेको छ सुरुदेखि नै प्रधानमन्त्रीलाई कमजोर बनाउनको लागि।
जब सुन्नुहोस्, कम्युनिस्ट पार्टीको सरकार मन नपराउने त्यो अदृश्य शक्तिले यो चाहिँ रडाको मचाउने कुरामा चाहिँ सुरुदेखि गरेको थियो। अब अहिले पछिल्लो कालमा चाहिँ नेताहरूको आपसी समझदारी काम कायम नहुँदाखेरि पनि केही केही कुराहरू अलि बढी उठेर आएछन्। तर तपाईँलाई एकदम स्पष्ट म भनौँ, हामीलाई आन्तरिक भन्दा पनि पार्टीभित्रको त मिल्छ, तर बाहिरबाट ठुलो एट्याक छ। कम्युनिस्ट पार्टीको सरकार मन नपराउने,
होइन, कुन कुन देशबाट कुन कुन बाह्य शक्तिले एट्याक गरेको छ भन्नुहोस् न तपाईँ, कुन कुन देश लागेको छ नेपाल कम्युनिस्टलाई फुटाउन?
कम्युनिस्ट पार्टीलाई मन नसुन्नु न दल होइन, फुटाउने कुरा होइन कि जब यो कम्युनिस्ट पार्टीको सरकार बन्यो नि, चाहे तपाईँ 51 सालको मनमोहन अधिकारीको सरकार भन्नुहोस् अथवा त्योभन्दा पछि बनेको माधव नेपालको प्रचण्ड कमरेडको सरकार भन्नुहोस् अथवा चाहिँ माधव नेपालको सरकार भन्नुहोस्, झलनाथ खनालको भन्नुहोस् अथवा त्यति बेलाको चाहिँ के अरे बाबुराम भट्टराईको कुरा गर्नुहोस्, चाहे 72 सालमा बनेको 72 सालको आश्विन 25 गते बनेको चाहिँ केपी ओलीको सरकार भन्नुहोस्, चाहे यो सरकार भन्नुहोस्, जहिले पनि यो देशमा बनेको कम्युनिस्ट पार्टीलाई पुँजीवादीहरू, साम्राज्यवादी र दलाल नोकरशाहहरू देख्न चाहन्नन्। स्पष्ट छ त्यो कुरो।
होइन, तपाईँहरू आफू नमिल्ने अनि विदेशीलाई गाली गर्ने तपाईँहरू काम त्यही हो।
त्यस कारण चाहिँ होइन विदेशी होइन, यही देशभित्रको पनि जसले कम्युनिस्ट पार्टीलाई सरकारमा बसेको देख्न चाहन्नन् त्यहीँबाट सुरु भएको छ। तपाईँ हेर्नु सदन हेर्नुभयो भनेदेखि
तपाईँहरू काम नगर्ने, जनताको लागि केही नगर्ने, अनि अहिलेको अवस्थामा अरूलाई तपाईँहरू चाहिँ गाली गरेर उम्कन पाउनुहुन्छ?
सदनै हेर्नुभयो भने पनि सदनमा पनि नन
तपाईँलाई जनताले यत्रो अवसर दिएको होइन, अहिले झगडा गर्ने बेला थियो।
इस्युमा चाहिँ सदनमा पनि त्यही खालको चाहिँ त्यो अवरोध खडा हुन्छ हो। यसमा चाहिँ तपाईँले भनेको एउटा कुरा म सहमत के छु भने हामीभित्रको चाहिँ जुन खालको अलिकति बेमेल हो त्यो होइन।
आज जनतामा तपाईँहरूप्रति वितृष्णा आइसक्यो।
अब यस्तो हेर्नुहोस् है, छलफल होइन केही अब त्यसमा चाहिँ अब हामीलाई पनि चिन्ता छ हो।
कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले केही गर्न नसक्ने, खालि झगडा गर्ने, पदको लागि कुर्सीको लागि तपाईँहरू काम त्यही हो।
यसमा चाहिँ के छ भने होइन त्यो होइन, अहिले होइन अहिले भित्रको चाहिँ जुन लडाइँ भनेको सिस्टमको निम्ति हो, पद्धतिको निम्ति हो, कामलाई व्यवस्थित गरौँ भन्नको निम्ति हो, अझै राम्रो योभन्दा राम्रो बनाऊ भन्नको निम्ति हो, अहिलेको सरकारले राम्रो काम गरिरहेको छ योभन्दा अझै राम्रो बनाउनुपर्छ भन्ने कुराको निम्ति हो।
जनता पीडामा छन्, खाना पाएको छैन, रोइरहेको छन्, उद्धार हुन सकेका छैन।
2051 सालको चाहिँ मनमोहन अधिकारीको सरकार जसरी वाह वाह पाएको थियो, सम्भवतः त्यो अहिलेसम्म हामीले त्यसैलाई भजाएको छौँ, त्योभन्दा राम्रो हुनुपर्छ भन्ने सवालमा हो, अरू कुरा होइन। फेरि केपी ओलीको सरकार नराम्रो गरेर चाहिँ एकदम कुनै पनि काम नगरेको, राष्ट्रियताका सवालमा हेर्नुभयो भनेदेखि लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा त्यत्रो ठुलो एउटा चाहिँ आँट गर्यो, यस्ता धेरै छन्। तर त्योभन्दा अझ राम्रो हुनुपर्छ भन्ने कुरोमा छलफल हो। यसमा चाहिँ कसैले दुविधा नपाले हुन्छ कि यो एकदम कसैले कुण्ठाको हिसाबले कसैलाई त्यहाँबाट चाहिँ मानमर्दन गरेर चाहिँ हटाउनको निम्ति होइन, राम्रोको निम्ति। मैले भने नि त, माधव कुमार नेपालले सिस्टममा जाउँ अनि अलिकति चाहिँ पद्धतिलाई चाहिँ फलो गरौँ, त्यसको खालको चाहिँ योजना बनाऊँ भन्ने कुरामा जसरी प्रस्ताव राख्नु भएको छ त्यो सुरुदेखि प्रस्ताव हो, अहिलेको प्रस्ताव हो। त्यस कारण चाहिँ अहिलेको जुन खालको चाहिँ भित्री चाहिँ छलफल छ त्यो भनेको भित्री अलिकति चाहिँ अलिअलि टसमस पनि देखिन्छ, अलि छलफल बढी पनि देखिन्छ, एक खालको चाहिँ अलि कडाकडी पनि देखिन्छ। यो भनेको पद्धतिको निम्ति हो। पार्टीलाई अझै राम्रो बनाउँ र अहिले जुन सरकार बनाउने नेपाली जनताले मौका दिएका छन् अझै यसलाई राम्रो बनाऊ।
यो त गाई जात्रा देखाउनु भयो क्या तपाईँहरूले, यस्तो किसिमको झगडा छ,
होइन, छैन छैन, गाई यात्रा छैन, त्यस्तो छैन, त्यसमा चाहिँ एकदम ढुकाउनुहोस्। अब यो चाहिँ अब होइन होइन, त्यो कम्युनिस्ट पार्टी होइन नि।
गाई नभएको जात्रा हाँडी गाउँ भने जस्तो क्या नेपाल कम्युनिस्ट पार्टीभित्र यति तल्लो स्तरको गाली गलोच छ।
यस्तो मैले फेरि पनि दोहोऱ्याएर भन्नुपर्छ, विगत पनि तपाईँले हेर्नुभयो भनेदेखि मैले भने नि त 18-19 सालको चाहिँ महाधिवेशनमा तुलसीलाल अमात्य त्यसको चाहिँ महाधिवेशनको महासचिव बन्दादेखि लिएर तपाईँ हेर्दै जानुभयो भनेदेखि केशव रायमाझी पनि यही पार्टीमा थिए, उनले गरेका गतिविधि कुरा गर्नुभयो भनेदेखि त्यसपछिका चाहिँ अब नारायण बिजुक्छे र चाहिँ मोहन विक्रमको कुरा गर्नुभयो भनेदेखि यी सबै कुरा छन् नि त। यो चाहिँ छलफल चलेको हेर्नुहोस्। तर चाहिँ पार्टी अब तपाईँ एक कुरा गर्नुभयो भनेदेखि अहिले चाहिँ गाई यात्रा कुरा गर्नुहुन्छ नि, अनि 2075 साल जेठ 3 गते पार्टी एक गर्दाखेरि तपाईँले कुन जात्रा देख्नुभयो? त्यहाँनिर झन् यत्रो यत्रो मिलन छ, कहाँ मिलाउ?
त्यो त चिनले मिलाइदिएको थियो त्यतिखेर, गठबन्धन त चिनले बनाइदियो हो।
एउटा कुरा यो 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 कुरा फेरि फेरि अर्को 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 तपाईँको अर्को शब्द तपाईँले होइन, बिल्कुल बिल्कुल होइन।
माधव कुमार नेपाललाई चिनिया राजदूतले भेटेर केपी शर्मा ओलीलाई समर्थन गर्नु भनेर भने होइन, तपाईँलाई थाहा छैन त्यो कुरा।
यो यसमा चाहिँ कोही भ्रम नहोस् है। यो हाम्रो पार्टीलाई न चिनिया सरकारले, न भारतीय सरकारले, न रसियन सरकारले, न अमेरिकन सरकारले कसैले जोडाइदिएर जोड्ने, कसैले फुटाइदिएर फुट्ने होइन है। यो कुरो चाहिँ जे छ यहाँको वास्तविकता, यहाँको रियालिटी अनुसार हामीले चाहिँ अगाडि बढेका छौँ। त्यस कारण चाहिँ यसमा भ्रम चाहिँ नहोस्।
बिल्कुल हुँदै होइन। यो कुरो चाहिँ अब चाहिँ यसरी भ्रममा जनताले पनि सुन्दाखेरि चाहिँ के हो भनेर चाहिँ भ्रम पर्ने कुरा होला, यो भ्रममा चाहिँ नपारिदिनुहोस् प्लिज।
म केही समय विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बिचमा पुनः सोमप्रसाद पाण्डे हुनुहुन्छ, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु विश्रामपछि।
हस्, धन्यवाद।
मलाई बताउनुहोस्, अब मिलन बिन्दु गर्दाखेरि भागबन्डामा मिल्छ कि विधि र प्रक्रियामा गएर मिल्छ कि संस्थागत रूपमा पार्टीलाई चलाउनको लागि प्रधानमन्त्रीले के के गर्नुपर्छ ठ्याक्कै मलाई भन्नुहोस् है। अब प्रधानमन्त्री कसरी अगाडि बढ्ने बुँदागत रूपमा व्याख्या नगरिकन।
होइन यस्तो छ, होइन यो मुद्दामा जाने भनेर अहिले चाहिँ त्यो सबै तयारी गरेर माइनर लेख्ने खालको अवस्थामा त छैनौँ, तर मिल्छ। यसमा प्रधानमन्त्री पनि त्यही खालको सोचमा हुनुहुन्छ र गराउनुहुन्छ, नेताहरूले पनि गराउनुहुन्छ। भोलिको निम्ति पार्टीलाई एक बनाएर लैजाने कुरोमा जे जे जस जसरी मिलाउनु पर्यो त्यो मिलाएर जानुहुन्छ र चाहिँ पार्टी
त्यसो दुवै पद अहिले प्रधानमन्त्री नछोड्दा पनि पार्टीभित्र एकता हुन्छ, कुरा मिल्छ
होइन। यस्तो अब चाहिँ पार्टी एकता भनेको एकतामा एकतैमै छ पार्टी, त्यस्तो विभाजन भइसकेको अवस्था त छैन। तर यसलाई चाहिँ कसरी अझै चाहिँ व्यवस्थित गर्ने र अलि बढी चाहिँ केही केही साथीहरूका टिप्पणीहरू जुन खालको चाहिँ राग बढिया छ त्यो राग कम गर्ने कुरोमा चाहिँ नेताहरूको बिचमा छलफल हुन्छ अनि टुङ्ग्याउनु।
होइन? पदै भागभन्डा कसरी मिल्छ ठ्याक्कै?
होइन, पदीय भागबन्डा त अहिले कहाँ, यो भागबन्डाको चाहिँ माइनर लेख्ने बेला जस्तो खालको सोधेर त कहाँ हुन्छ, तर जे गरी पनि उहाँले मिलाउनुहुन्छ, नेताहरूले मिलाउनुहुन्छ, यसमा म विश्वस्त छु।
होइन, जे गरे पनि मिलाउनु होला, तर पनि माधव कुमार नेपालले के पद लिने, प्रचण्डले के लिने, प्रधानमन्त्रीले कुन पद छोड्ने?
मिलाउँछ होइन, सोलुसन निस्कन्छ, सोलुसन निस्कन्छ है। मलाई के अनुभव छ भनेदेखि, विगतमा पनि यस्तो खालको घटनाहरू भएका हुन्। गएको यही 77 सालको जेठ 17 गते कुरा गर्नुभयो भने यस्तै खालको अवस्था आएको थियो। धेरै छलफल भएपछि एउटा सेफ ल्यान्डिङ भयो र पार्टीले अगाडि बढाउनु कुरो त्यही ढङ्गले अगाडि बढ्यो। फेरि अरू थप कुराहरू आए, अलिकति अहिले चाहिँ फेरि छलफलको विषय चाहिँ अलिक तीव्र बनिएको छ, अलि एक खालको चाहिँ उचाइमै पुगेको छ।
होइन, आज त पानी बाराबारको स्थिति देखियो नि त बालुवाटारमा त नेताहरू त कुरा नमिलिसकेपछि बाहिर नि त
त्यस्तो छैन, त्यस्तो होइन, पानी बारम्बार हो। तपाईँले आजभन्दा 4 दिन पहिला कुनै चाहिँ नेतालाई यहाँ ल्याएर सोध्नु भएको भएदेखि माधव नेपालको र केपी ओलीको पानी बारम्बार छ भनेको तपाईँले चाहिँ आज फेरि उहाँ र बालुवाटार माधव नेपाल जानु भएन, अनि त्यो साबित भयो होइन।
घर के अनि कुरा जिउको त्यहीँ रह्यो,
जिउको त्यही त के भने कुरा छलफल भयो, छलफल मिल्ने त आजै निस्केको भएदेखि त भोलिदेखि चाहिँ स्थायी कमिटी पनि सकिन्थ्यो, अरू खालका पनि गतिविधिहरू चाहिँ नयाँ ढङ्गले जान्थ्यो होला।
मिलेन, बिना निष्कर्ष बैठक सक्यो।
टाइम त लिन्छ नि त। जब कुनै विषयमा छलफल उठ्यो भने
होइन, आज 20-21 दिन भइसक्यो स्थायी समितिको बैठक सुरु भएको, यसमै रुमल्लिने अल्मलिने जनताको समस्यामा तपाईँ लाग्नु पर्दैन, आन्तरिक द्वन्द्व फसिरहने।
होइन, स्थायी कमिटी बैठक सुरु भए पनि होइन हो। अब हामी चाहिँ अब 20-21 दिन भयो, तर के छ भनेदेखि चाहिँ बिचबिचमा बैठक पनि बसेको छ, छलफल पनि भएको छ, कुनै विषयमा निष्कर्ष पनि पुगेको छ। कोभिडदेखि लिएर बाढी पीडितको विषयमा पनि यसरी जाने भन्ने विषयमा त्यो विषयमा टुङ्गो पनि लागेको छ, लागेको पनि छ नि त। बैठक बसेर मात्रै बस्ने उठ्ने मात्रै भएको छैन नि त, केही केही कुराहरू टुङ्गो पनि लागेको छ। भनेपछि अबको बैठकले पनि यी सबै कुरो टुङ्गो लगाउँछ। यसमा चाहिँ हामी धेरै चिन्तित हुनुपर्ने, अहिले चिन्तित हुनुपर्ने अवस्था चाहिँ बाहिर एकदम प्रचारमा त जसरी आएको छ त्यो चाहिँ धेरै आउँदाखेरि चिन्तित हुनुपर्ने अवस्था छ कार्यकर्तामा। सिङ्गो कार्यकर्ता मात्रै होइन, यो देशकै जनताले अहिले जुन खालको चाहिँ अलिकति व्यवस्थाप्रतिको अहिलेको चाहिँ जुन हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको छौँ यसमा पनि कुनै खालको आँच आउने भन्ने चिन्ता पनि छ, तर यसमा चाहिँ नेताहरूले मिलाउनुहुन्छ।
त्यसो भए आज प्रचण्ड र माधव कुमार नेपालले भन्नुभएको छ दुवै पद केपी शर्मा ओलीले छोड्नुपर्छ भनेर उहाँहरू बालुवाटारबाट निस्किनु भएको छ।
मेरो त होइन, आज कुरा होइन, यो यस विषयमा
अब के हुन्छ ठ्याक्कै भन्नुहोस्, प्रधानमन्त्रीले दुवै पद छोड्ने कि एउटा पद छोड्ने कि तपाईँको भनाइ के क्या सोमप्रसाद पाण्डेजी?
यस विषयमा अब चाहिँ छलफल चलेको छ। स्थायी कमिटीको बैठक हुन्छ। स्थायी कमिटीको बैठकमा जम्मा अहिलेसम्म 22 जनाले बोल्नु भएको छ। त्योभन्दा सबैले बोल्ने अहिले चाहिँ त्यो अवस्था पनि आइसकेको छैन। एक खालको छलफल भइसकेपछि स्थायी कमिटीले पनि एकदमै त्यो एउटा रिजिड भएर पार्टीको अहितमा र मुलुक र नेपाली जनताको अहितमा निर्णय चाहिँ गर्दैन। त्यस बेलामा सोध्छ, छलफल त हुन्छ नि त, यो गरे राम्रो हुन्थ्यो कि त्यो गरे राम्रो हुन्थ्यो कि, यसरी जाँदाखेरि ठिक हुन्छ कि, पार्टी पद्धति यसरी लगिदियो भनेदेखि यो किसिमले गयो भने हाम्रो दीर्घकालीन रूपमा चाहिँ यो वर्षौँसम्म हाम्रो चाहिँ पार्टीलाई अगाडि बढाउनुको निम्ति, नेपाली जनताको बिचमा प्रिय बनाउनुको निम्ति चाहिँ यो बाटो गए ठिक हुन्छ भन्ने कुरो त छलफल त स्वाभाविक हो नि त। सचिवालय अनि स्थायी कमिटी, केन्द्रीय कमिटी त्यसकै निम्ति बनाएको हो। कसरी जाँदाखेरि ठिक बाटोबाट हामी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा त्यसकै निम्ति यो कमिटी गठन भएका हुन्। हाम्रो पार्टी पद्धतिमा त्यो कुरो छ, त्यस कारण चाहिँ त्यसलाई चाहिँ छलफल भएको छ। तर त्यसमा पनि अन्तिम बेलासम्म पनि धेरै कुराहरू त्यसको चाहिँ अवस्था हेरेर अनि मुलुकको राष्ट्र अन्तर्राष्ट्रको सबै परिस्थिति हेरेर त्यस किसिमले हाम्रो स्थायी कमिटीले निर्णय लिन्छ। र मलाई के विश्वास छ भने मुलुक र पार्टीको निम्ति, मुलुकको हित र मुलुकका जनताको हितको निम्ति स्थायी कमिटी होस् अथवा कम्युनिस्ट पार्टीको चाहिँ चाहे केन्द्रीय कमिटी होस् चाहे सचिवालय होस्, अहितमा काम निर्णय गर्दैन।
स्थायी कमिटीको बैठक भोलि बस्छ होइन?
पार्टीको अहितमा र चाहिँ मुलुकको अहितमा, नेपाली जनताको अहितमा निर्णय चाहिँ गर्दैन, त्यो चाहिँ गर्छ
अनि धेरै पटक गरेको छ अहितमा निर्णय होइन, त्यो बारेमा हामी आगामी दिनमा बहस गरौँला।
छैन। देखाउनुहोस्, ल बताउनुहोस्, एउटा देखाउनुहोस्।
मसँग धेरै प्रमाणहरू छ। अहिलेको अवस्थामा तपाईँहरू
नेपाल कम्युनिस्ट पार्टीले अहिलेसम्म नि, चाहे हिजो नेकपा एमालेको कुरा होस्, चाहे त्यो हिजो नेकपा माओवादी केन्द्रको कुरा होस्, त्योदेखि लगायत अरू पनि कम्युनिस्ट पार्टीहरूले मुलुकको हित र नेपाली जनताको हितमा निर्णय गर्दैन। यो कुरा हामी दावाका साथ भन्न सक्छौँ।
त्यसो भए ठ्याक्कै मलाई कुरोको चोरो क्या सोमप्रसाद पाण्डेजी, प्रधानमन्त्री दुवै पद छोड्ने कि एउटा छोड्ने?
होइन, त्यस विषयमा छलफल होइन, अहिले चाहिँ यो विषय निर्णय यहाँ निर्णय गरेर मैले त्यहाँ लागू गर्ने कुरा गर्नुभएको, यो छलफलको विषय मैले भनिसकेन।
तपाईँ ठ्याक्कै भन्नुहोस् है।
छलफलको विषय बनेको छ। केन्द्रीय कमिटी थायी कमिटीमा पहिला सचिवालयमा छलफल उठ्यो, त्यसपछि थायी कमिटी बोलाउने कुरा भयो, थायी कमिटी बोलाइयो, त्यहाँ छलफल चलेको छ। मैले भने नि एउटा टुङ्गोमा पुग्छ, तर नेपाली जनताको र नेकपाको अहितमा नेपाली जनताले जुन खालको चाहिँ भावना व्यक्त गरेका छन् त्यो भावनाको कदर हुने गरी पार्टीले निर्णय गर्छ।
होइन, एउटा टुङ्गो पुग्छ, कसरी पुग्छ? तपाईँले मसँग 3 महिना अगाडि पनि त्यसै भन्नुभएको थियो, पार्टी फुट्दैन भन्नुभएको थियो, फुटेन।
अनि मैले तपाईँलाई भनेको
र तपाईँले भन्नुभएको थियो केपी शर्मा ओली दुवै पदमा रहनुहुन्छ, पार्टी अध्यक्ष र प्रधानमन्त्री रहनुहुन्छ भनेर तपाईँले भन्नुभएको थियो। आज त्यो अडान तपाईँको कायम छ कि तपाईँ त्यसमा परिवर्तन हुनुभयो?
होइन, यसमा चाहिँ परिवर्तन र मैले जे देखाएको थिएँ, मैले त्यति बेलाको चाहिँ तपाईँले चाहिँ अब त्यति बेला के थियो, अन्तिम अवस्थामा पुग्यो, पार्टी दर्ता गर्नको निम्ति विधान र नियमावली तयार भइसक्यो भन्ने खालको अवस्थामा नेपाली जनताले त्यो खालको महसुस गर्ने गरी प्रचारबाजी भएको थियो। मैले भने त्यो भएको छैन, पार्टी फुट्दैन। यो कहिलेको 2077 साल जेठ 18 गतेको इन्टरभ्यू कुरा हो त्यो बेला मैले भनेको। त्यस कारण चाहिँ त्यति बेला पनि त्यो अवस्थामा थिएन, बाहिर प्रचार त्यो खालको थियो र अहिले पनि त्यो अवस्थामा छैन, प्रचार चाहिँ बढी आएको छ, त्यही भएर फुट्दैन भने मैले चाहिँ त्यो अवस्थामा छैन अहिले। तर होइन, अहिले छोड्नुपर्छ।
त्यसो केपी शर्मा ओलीले दुवै पद छोड्नु पर्दैन, ठ्याक्कै सिधा प्रश्न उत्तर दिनु, व्याख्या नगरिकन।
सुन्नुहोस् न, म अहिले चाहिँ त्यो छलफल गर्ने ठाउँमा छैन, म अहिले तपाईँ ऋषि धमलासँग इन्टरभ्यूमा छु भनेपछि मैले चाहिँ त्यो निर्णय दिने माइनेट लेख्ने ठाउँमा त म छैन त। तर म एउटै निष्कर्ष के हो भन्दाखेरि चाहिँ पार्टीमा अब फेरि नेताहरूको बिचमा सामञ्जस्यता कायम हुन्छ, जे गरी गर्नुपर्छ उहाँले गर्नुहुन्छ, त्यो कुरो चाहिँ ढुक्क है गर्नुहुन्छ।
अनि के गर्दाखेरि हुन्छ त?
अब आफ्नो होइन पदको होइन कुरा चाहिँ यहाँ अरू सबै कुराहरूको छलफलपछि निस्कने निष्कर्षको कुरा हो।
कुन चाहिँ पद छोड्दाखेरि हुन्छ, पार्टी अध्यक्ष प्रधानमन्त्री?
त्यो निष्कर्षमा के निस्कन्छ अनि त्यो कुरा गर्नुहुन्छ, त्यो सबै नेताहरूको बिचमा छलफल चल्छ अनि एउटा निष्कर्ष पुग्दाखेरि चाहिँ सबै कुराको चाहिँ यसलाई सामञ्जस्यता कायम गर्ने कुरामा चाहिँ उहाँहरू जानुहुन्छ र चाहिँ पार्टीलाई
अनि महाधिवेशनमा गएर टुङ्गिन्छ भनेर भन्नुभएको छ केपी शर्मा ओलीले त, मक्सिरमा महाधिवेशन गरौँ,
होइन त्यो त होइन, महाधिवेशनमा त टुङ्गिने स्वाभाविक कुरा हो, त्यो आफ्नो ठाउँमा छ। त्यो त महाधिवेशन त महाधिवेशन त के भने ठुलो कुरै त्यही नै हो हाम्रो चाहिँ है।
महाधिवेशन गएपछि मात्र म अध्यक्ष छोड्छु भन्नुभएको छ।
अब सम्पूर्ण कमिटीहरू चाहिँ हामी महाधिवेशनको अधीनस्थ हुन्छौँ हाम्रो पद्धति अनुसार, अनि महाधिवेशन फेरि सम्पूर्ण पार्टी सदस्यको अधीनस्थ हुन्छ भनेपछि चाहिँ त्यो त महाधिवेशन त हाम्रो प्रमुख थलो नै त्यही हो, त्यस्तो स्वाभाविक कुरा हो।
त्यसो मक्सिरमा महाधिवेशन हुनसक्छ,
त अहिले पनि जुन खालको चाहिँ अहिले अलिक थोरै असर
छिटो महाधिवेशन गरौँ, म पार्टी अध्यक्ष छोड्न तयार छु भने केपी शर्मा ओलीको प्रस्ताव छ।
होइन, त्यसमा त छलफल चल्दैछ, के गर्ने भन्ने कुरो थायी कमिटीले निर्णय गर्छ। थायी कमिटी निर्णय हुन सकेन भने केन्द्रीय कमिटीमा आउँछ अनि त्यसपछि टुङ्गिन्छ।
अनि मन्त्रीमण्डल विस्तार पनि हुन्छ, पुनर्गठन पनि हुन्छ।
यसबारेमा मलाई केही पनि थाहा छैन चाहिँ। अब मन्त्रीमण्डल विस्तार हुने कुरो चाहिँ धेरै महिनादेखि सुनेको हो मैले, ल भयो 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 भन्ने सुन्छु, फेरि भएन गरे भन्ने फेरि सुन्छु, अनि एकाधजना तलमाथि पनि भयो पुस माघतिर के अरे मक्सिर पुसतिर, त्यो पनि ठुलो सङ्ख्यामा हुन्छ भने त्यो पनि भएन भनेपछि चाहिँ यो विषय के हो भन्दाखेरि चाहिँ त्यहाँको आवश्यकता र चाहिँ पार्टीले महसुस गर्ने पर्ने कुरा र अब कामको चाहिँ मूल्याङ्कनमा नेता हाम्रो चाहिँ अब सबै योग्य हुनुहुन्छ अहिले मन्त्री बनेका साथीहरू, तर त्यसभित्र पनि अझै मूल्याङ्कन हुन्छ, ऊभन्दा ऊ उत्कृष्ट हुन्छ कि भन्ने सोच भयो भने परिवर्तन हुनसक्छ।
Thank you so much Somprasad Pandeyji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much, नमस्कार।
हस्, नमस्कार।